बाराको निजगढ स्थित निजगढ सब डिभिजन कार्यालय अन्तर्गतका सामुदायिक वन समूहले वन व्यवस्थापनमा चासो देखाएका छन्। डिभिजन वन कार्यालय बारा अन्तर्गत निजगढ सब डिभिजन कार्यालयले वन व्यवस्थापनमा उनीहरूलाई सहजीकरण गरिरहेको छ। यहाँका वन समूहले वन व्यवस्थापनका विभिन्न प्रयास गरिरहेका छन्। वन समूहले गरेका वन व्यवस्थापनका अभ्यासबारे अनुभव आदान प्रदान समेत गरिएको छ। निजगढ सब डिभिजन कार्यालयले आफू मातहतका सामुदायिक वनलाई एकै ठाउँमा जम्मा पारेर अन्तर्क्रिया र स्थलगत अनुगमन गरेको छ। वन व्यवस्थापन स्थलगत अभ्यास कार्यक्रम अन्तर्गत निजगढ सब डिभिजन कार्यालयले आफ्ना मातहतका वन समूहका अध्यक्ष तथा पदाधिकारीलाई सहभागी गराएको थियो। निजगढ सब डिभिजन कार्यालय परिसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनीहरूले आफ्नो वन समूहले गरेका प्रयास र योजनाबारे सुनाएका थिए।
के अरे सिमरी जाने बाटोनेरीबाट आगो लगाएर त्यो झाडी रोड साइड साइड आगो लगाउने काम भइरहेछ। फायर लाइन पनि क्लियर गर्दैछौँ। अनि आगो नियन्त्रणको लागि अब फायर लाइनमा जति भएका पत्करहरू अब हामी बगेया ठाकुरको पनि प्रतिनिधि के अध्यक्ष हुनुहुन्छ, हामी त्यो दुवै समूह मिलेर त्यहाँबाट बढारेर त्यसलाई ठाउँ ठाउँमा पत्करहरू थुपारेर आगो लगाउने काम गर्छौँ। र झाडी सफाइ चाहिँ अब हाम्रो ठाउँ ठाउँमा गत साल पनि गरे हो, अलिकति हामीले अब माइग्रेने लहरा पनि सफा गऱ्यौँ। यसपालि पनि फेरि यो पड्केको र सिन्दुरे जस्ता चाहिँ अलिकति सरहरूलाई हामीले पहिला पनि भने हो, यसो गर्नु अब हुन्छ भन्नुभएको छ। त्यो हामी अब सीमित क्षेत्र तोकेर कति गर्न सकिन्छ, कति समूहको कोषले कति भ्याउँछ त्यति गर्नेछौँ। हामी प्रयासरत छौँ भन्ने।
दैनिक 8 जनादेखि 15 जनासम्म उपभोक्ता परिचालन दिनको 2 घन्टाको दरले गरेर हामीले झाडी सफाइ जुन काठ अघि भन्नुभयो सिन्दुरे अनि पड्के जुन मसिनो बिरुवा छ त्यसलाई चाहिँ उपभोक्ता सञ्चालन गरेर त्यसलाई हटाउने कार्य पनि गरेका छौँ। करिब करिब 2-3 हेक्टर जति हामीले सफा गर्न सफल भएको छौँ। त्यसै गरी उपभोक्तै परिचालनमा दिनमा 2 घन्टा चाहिँ उपभोक्तालाई भनेका छौँ। अझै पनि उपभोक्ताले यो वन चाहिँ हाम्रो हो भन्ने सोच अझै पनि ल्याउन सकेको छैन। यो वन समितिको हो, समितिले गर्नुपर्छ भन्ने छ। तर पनि 60% उपभोक्तालाई परिचालनमा ल्याएर पानी लहरा, काम नलाग्ने अन्य लहरा र झाडीहरू सफाइ गर्ने काम चाहिँ हामीले वन व्यवस्थापन अन्तर्गत हामीले गरिरहेका छौँ।
नमस्कार सम्पूर्णलाई है। अब म चाहिँ भर्खर नयाँ समितिमा चाहिँ अध्यक्ष भएर बसेको छु, तर हाम्रो पनि यहाँ भर्खर सुरु गर्दैछौँ जङ्गलमा अग्निरेखा कोर्नलाई कोरिरहेछौँ।
ब्रिजकिशोर के त्यहाँ होला रामकुमार दाइको
अब सबै साथीहरूसँग अब अध्यक्षहरूसँग सिकेर समन्वय गरेर जान्छौँ र गर्ने प्रयास गर्दछौँ।
हाम्रो वनमा चाहिँ उपभोक्ताको परिचालन 5 गतेदेखि हुँदैछ। 5 गतेदेखि चाहिँ हाम्रो पहिलो चरणमा चाहिँ उपभोक्ता टोल सुधार समितिको अध्यक्षलाई जिम्मा दिएर त्यो अनुसारले उपभोक्ता परिचालन गर्ने हाम्रो निर्णय भइसकेको छ। पहिलो चरणमा चाहिँ टोल सुधारको जति हाम्रो 10वटा टोल सुधार छ, टोल सुधारमा सबैजना एउटा टोलको एक दिनमा एउटा टोल भनेर परिचालन गर्ने भन्ने निर्णय भएको छ। अनि दोस्रो चरणदेखि चाहिँ अब 10देखि 15 जनाको टोली बनाएर परिचालन गर्ने भन्ने कुरो छ। र 1 गतेदेखि चैत 1 गतेदेखि हाम्रो 4 जना थप अनि 2 जना पहिलाकै पुरानै गर्दाखेरि हेरालु गर्दाखेरि 6 जना हेरालु परिचालन भइरहेछ। अहिले घाटगढी सरसफाइ भइरहेछ, 6 जना भएर घाटगढी सफा गर्दै हुनुहुन्छ। 5 गतेदेखि चाहिँ हाम्रो अब उपभोक्ता सम्पूर्ण मिलेर समिति सहित फायर लाइन सरसफाइ र भित्रको रेखदेख हुनेछ। र हाम्रो व्यवस्थापनको लागि झाडी सरसफाइ त्यो उसको सालघारीहरू सरसफाइ भयो।
वन व्यवस्थापनका जटिलता र त्यसका लागि आवश्यक स्रोतको अभावका विषयमा समेत धारणा राख्दै रचनात्मक रूपमा गरिएका प्रयासबारेमा जानकारी गराएका थिए।
पोहोर पनि यहाँ आएर गरियो स्थलगत अभ्यास तालिम साथसाथै। अहिले पनि हाम्रो 2 जना हेरालु राखिएको छ। अस्ति 1 गतेदेखि 1 गते चाहिँ होलीले डिस्टर्ब भएर 2 गतेदेखि हाम्रो उपभोक्ता 15 जना समितिमा प्रत्येक 15 जनालाई हामी चाहिँ समितिको एक एकजनालाई लिएर चाहिँ त्यो आफ्नो क्षेत्र हामी समिति गठन पनि एकै ठाउँको छैनौँ, त्यता यता यता मिलाएर त्यसरी 15 जना छ। त्यो 15 जना ग्रुप ग्रुपमा लगभग 15-16 जना 15-16 जना भागमा पर्छन् उपभोक्ता समिति अझै उपभोक्ताहरू। अनि प्रत्येक एक एउटा टोलीमा चाहिँ प्रमुख चाहिँ उयो समितिको एउटा मान्छे हुन्छन् अनि 2 जना हेरालु लगायत सबैजना ऊ छ। अनि अहिले यसपालि चाहिँ सकभर पोहोर पनि जोगाएकै हो, नजोगाएको भन्नु मिल्दैन। पोहोर पनि बसिकन पनि लगभग जोगाइयो धेरै नै क्षेत्र। यसपालि चाहिँ मेरो एउटा त्यो सूर्यमान खोलादेखि पारी मात्र छ कटान, जनसिर्जनशीलकै त्यही आसपासमा। अनि मैले चाहिँ यस्तो के सोचिरहेको छु, मैले सरलाई पनि एक गते मैले फोनमा नै कुरो गरेको, म चाहिँ यो सानो सानो झाडी अहिले कुरो त्यो आयो, सानो सानो यो रुखहरू चाहिँ सर के गरौँ, फाँडिदिउँ कि के गरौँ, यो यसले गर्दा नि बिरुवा हुर्काउन अलिकतिले तक्वन दिए जस्तै भयो भनेको हुन्छ, तपाईँ त्यो गर्नु न, फोटो सोटो खिच्नु थियो, म चाहिँ गइनँ त्यो दिन। र अब चाहिँ सरले पनि त्यही कुरो गर्नुभयो। त्यो कार्ययोजना र विधान पढ्ने त समय नै छैन भएको कुरा, त्यो कहिले पढेर हुँदैन। र अर्को कुरो अब चाहिँ भन्नु पनि भयो, अब मैले चाहिँ त्यो यसपालि जुन कटान गरेको एरिया जति चाहिँ सकभर तार पनि घेर्ने र अनि साथसाथै त्यो सबै झाडीहरूलाई चाहिँ सरसफाइ गरेर काटेर मात्र भएन, उत्पादन पनि गर्न पर्यो। अनि मैले 11 रुख मेरो त्यही एरिया मात्र छ, काट्न पाएको नि 11वटै हो, त्यही एरिया मात्र छ, त्यो एरिया चाहिँ साल पुरै हुर्काउने सोचमा छु। र अर्को कुरो वनबाट पनि अलिकति गस्ती पनि परिचालन हुन पर्ला जस्तो लागेको छ। किन छ भन्दाखेरि दुई तिन दिन अब तपाईँहरूको अलिक गाडी त जान्छ नि, अब बाटो अलिक जताततै छ, यसो एक दुईपल्ट वनको मान्छे ड्रेससहित गइदियो भने चाहिँ डढेलो लाउने भनेको वनमै जानेले हो है। अब हामीले त्यहाँ लाइटर कतिजनाले चाहिँ चेक गराउन यसो जङ्गल जानेहरूलाई भन्छन्, अनि त्यो कसलाई चेक गरेर साथी छ जाग्दैन। यसो गस्तीमा गइदिएकोदेखि चाहिँ शिकार पनि अलिकति बन्द हुन्थ्यो होला है, मेरो भनाइ चाहिँ। अब फेरि साथीभाइहरूले चाहिँ कसैलाई चाहिँ फल्ना अध्यक्ष भयो, अब शिकार जान पनि दिएन भन्ने पनि हुन्छ। हामीले गर्नुभन्दा वनको मान्छे गइदिएदेखि चाहिँ डढेलो जोगिन्थ्यो, डढेलो जोगिएपछि त वन त्यसै हुर्किहाल्छ नि। अब अहिले चरीचरन त्यति छैन। किन छैन भन्दाखेरि दुई चारवटा मेरो लागि त दुई चारवटा बाघ छोडिदेखि झनै हुन्थ्यो। दुई चारवटा बाख्रा पाल्नेले त घरै बाँधेर पनि पाल्छन् नि, अनि जङ्गल जाने। अब अहिले तपाईँको अहिले सालको पाउला आएको छ है, यहाँ बोलिएको छ, अब सुने नि सुन्नु सबैले है, सालको पाउला आएको छ, अरू कहीँ छैन घाँस, त्यही पलौटा सालै काटेर म उ गरेको है। अनि बरु दुई चारवटा ल्याएर छोडिदिन पाए, दुई चार दिन हप्ता दिनको बिचमा चाहिँ त्यो माथिल्लो बाटो अब यो सिङ्गल जाने बाटो भनौँ न, त्यहाँबाट यो गाडी चाहिँ सर र ड्रेसकै शुद्ध गइदिएर यताबाट फर्केर बिचबाट गइदिएदेखि चाहिँ महिनामा चारचोटि मात्र गएदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ डढेलो नियन्त्रण पनि हुन्छ भनेपछि बुझ्नुहुन्छ होला यो कुराहरू। त्यसको लागि चाहिँ तपाईँहरूले यो चैत महिना लागिसक्यो, चैत वैशाख जेठ सकभर पानी पऱ्यो भने असारमा पनि यो वनको गाडी चाहिँ ड्रेस शुद्ध हरियो ड्रेस लाएर चाहिँ दुई चार दिन घुमाइदिनु होला, महिनाको चारपल्ट चाहिँ घुमाइदिनु होला नि मेरो अनुरोध छ।
वन व्यवस्थापनमा वन डढेलो सिजन चुनौतीपूर्ण भएकाले यसबारे उपभोक्तामा जनचेतना जगाउन आवश्यक रहेकोमा उनीहरूले जोड दिएका छन्।
यो 4 महिना चाहिँ बढी तपाईँले भन्नुभयो जस्तो एक वर्ष तपाईँको वन होइन 10 वर्ष पछाडि पर्छ डढेलो लाग्दाखेरि, त्यो त स्वाभाविकै हो। किनभने हाम्रो वन यो 14 वर्ष तपाईँको अहिले नाम लिन लायक भइरहेको नि 14 वर्ष डढेलो नलागे भएर हो नि त। त्यसमा त तपाईँको पक्कै पनि जनताहरू आउनुभयो, उहाँहरूले चाहिँ पालो पहरामा गर्नुभएको छ, जङ्गल देख्नु भएको छ, सबै कुरो यो साइड भनेपछि त्यो साइडमा पुग्नु हुनुभयो। जङ्गल त 400 हेक्टरमा म यहाँ छु, आगो लाग्यो भन्नुभयो भने तपाईँ फलानुको बोटनेरी यहाँ फलानु ठाउँमा आउनुहोस् त, यति 3 मिटरको फार लाइनमा अथवा अर्को ठाउँमा भन्दा त फ्याट्टा मान्छे पुग्ने भयो नि त छिटो। त 400 मिटर घुमेर त तपाईँको कहिले 400 हेक्टर त घुमेर कहिले पुग्ने, त्यो त जङ्गल सिद्धिसक्छ। त्यसले गर्दा अब अरू कुरोहरू फायर ऊहरू चाहिँ नि लिएर आइरहेका छौँ हामी। अब त्यस्तो लिएर आउने फायर त्यो ऊहरू होइन, अब एयर बकेटहरू लिएर आउने ऊ गर्ने। अब अरूभन्दा पनि व्यवस्थापनलाई चाहिँ हामीले अहिले पहिलो प्राथमिकता, त्यसबाट के लिने भन्दा पनि के दिने भन्ने चाहिँ नि पहिलो चाहिँ नि चुनौतीका कुराहरू हुन्। लिने त तपाईँको जब त्यो वयस्क हुन्छ, जस्तो हामीले पनि त बच्चा चाहिँ नि जन्मिने बित्तिकै त लिने त होइन नि त, त्यसलाई त दिने हो नि त। अनि त्यसले चाहिँ 18 वर्ष 20 वर्ष भइसकेपछि एउटा ऊ भइसकेपछि दिने चाहिँ नि त्यही हो। जसरी चाहिँ नि मान्छेको साइक्लिङ चक्र छ त्यस्तै गरी यो बोट बिरुवाको पनि त्यसै गरी साइक्लिङ हो र यसले पछि पनि हामीलाई चाहिँ नि दिन्छ, अवश्य नै दिन्छ। हामीलाई मात्रै होइन हाम्रो छोरा नातिलाई पनि दिनेछ भन्ने चाहिँ नि लाग्छ मलाई। अब जनतालाई नै यो परिचालन गर्नुपर्छ जस्तो लाग्छ सर।
अनि हाम्रो वन चाहिँ भर्खरै भर्खरै पुरानो हटेर नयाँ हामी बनेको, हामी चाहिँ भर्खर नयाँ चाहिँ वन संरक्षण गर्ने क्रममै छौँ। हामी चाहिँ नयाँ साथीहरूसँग सबैजनासँग बुझिवरी वन व्यवस्थापन गर्ने कोसिस गर्नेछौँ। हामीले चाहिँ वन व्यवस्थापनको लागि चाहिँ घाट गदीहरू सरसफाइ गर्ने, घाट गदी धेरै बिरुवाहरू चाहिँ कटानको क्रममा नोक्सान भएको छ भने त्यहाँ चाहिँ नयाँ वृक्षारोपण गर्ने, आगलागी हुन नदिने।
हजुर, के पनि बुझिनँ।
अनि हामीले चाहिँ नयाँ ऊहरू खटाएको छैनौँ।
हो, यही हो। यहाँबाट फेरि उता जानु छ,
हामी उपभोक्ता समितिहरू पनि वन जाने अहिलेसम्म सुरु गरेको छैनौँ। हामी भर्खर नयाँ बसेको भएर अब हामी चाहिँ मिटिङ तत्कालै मिटिङ बैठक बसेर चाहिँ हामी समुदाय उपभोक्ता प्लस हामी समुदाय समितिका साथीहरू पनि सबैजना गएर चाहिँ हामी वनमा चाहिँ 10 घर प्रति व्यक्तिको दरले हामी जाने उ गरेर चाहिँ वनलाई चाहिँ झाडी धेरै लहराहरू बढी छ हाम्रो जङ्गलमा चाहिँ अत्याधिक।
आउँदैन एकछिन।
हामी धेरै समयदेखि वन चाहिँ समितिविहीन भएर चाहिँ अरू केही उ भएको थियो, त्यही भएर चाहिँ अब चाहिँ हामी झाडी फडान गरेर चाहिँ यसलाई बिस्तारै व्यवस्थापन गर्ने कोसिस गर्नेछौँ। नयाँ बिरुवा मरेको ठाउँमा नयाँ बिरुवा लगाउने अनि आगलागी हुन नदिने र सबै समुदायका साथीहरू मिलेर चाहिँ वनलाई व्यवस्थापन जोगाउनको लागि प्रसार प्रसार गर्ने, जस्तै सरले भन्नुभयो नि अघि सूचनाको प्रसार प्रसार गर्ने। अनि ठाउँ ठाउँमा चाहिँ मलाई चाहिँ एक दुईवटा के मैले मनमा पनि लागेको थियो, एक दुईवटा त्यो बनाएर प्रसार प्रसार बोर्ड बनाएर चाहिँ टाँसिदिन पनि मन लागेको छ। टाँसिदिएर चाहिँ अरू व्यक्तिहरूले पनि देखुन्, जस्तै यो सिमरीबाट जाने बाटोमा त्यहाँनिर दुई चारवटा रुखमा अनि हामी जुन वन पस्छौँ त्यसको मुखमा राखेर टाँसिदिएर चाहिँ अरूलाई पनि चाहिँ यहाँनिर चाहिँ जस्तै वनमा चाहिँ आगलागी लाग्यो भने चाहिँ कहाँसम्मको सजाय हुने रहेछ भन्ने चाहिँ सबैलाई जानकारी हुने होस् भन्ने हिसाबले चाहिँ प्रचार प्रसार पनि गर्ने कोसिसमा छौँ। भर्खर नयाँ आएको।
अनुत्पादक वनका रुख तथा झाडी मासेर वन व्यवस्थापनका लागि काम थालनी गरिएको जनहित सामुदायिक वन समूहकी अध्यक्ष चन्द्रिका मगर बताउँछिन्।
यहाँ हामीलाई चाहिँ सब डिभिजन वन कार्यालयको हाम्रो रेन्जर सर मार्फत, उहाँको सहकार्य मार्फत र डिभिजन वन कार्यालयबाट सहयोग चाहिँ भएको हामीलाई होइन, डिभिजन वन कार्यालयद्वारा सहयोग र निरोज पोखरेल सरद्वारा चाहिँ सहकार्य मार्फत चाहिँ हाम्रो सामुदायिक वनमा चाहिँ आज यो भनौँ न हैसियत बिग्रिएको वनलाई चाहिँ सुधार गर्नका लागि, यो हैसियत भनौँ न हैसियत बिग्रेको वनलाई सुधार गर्नका लागि चाहिँ यो काम नलाग्ने काठहरू जस्तै सिँदुरे, पड्के, असारे जस्ता यो वन विनाश, यसले चाहिँ जुन हाम्रो उपभोक्ताहरूले माग गरे अनुसारको बोट बिरुवा काठहरू उपलब्ध न बिरुवाहरू उत्पादन गर्नबाट यो रुखहरूले रोक्ने भएको कारणले गर्दाखेरि यो जुन झाडी बुट्यानहरूलाई चाहिँ सफा गरेर यहाँनिर पुनरुत्पादनको लागि चाहिँ हामी आज स्थलगत भ्रमणमा छौँ। र यो स्थलगत भ्रमण भनेको सरले अघि नै भनिसक्नुभयो, यो भनेको एउटा तपाईँहरूलाई एउटा तालिम जस्तो हो, यो अनुभव हो, यो एउटा हामीलाई उहाँले दिनुभएको। र यो अनुभवलाई नै बटुलेर हामीले चाहिँ हाम्रो आफ्नो वन व्यवस्थापनको लागि गर्नुपर्ने कार्यहरू यस्तो रहेछ भन्ने कुरा, यो कुरालाई सिकाइमा लिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
भने साल, साज, राजवृक्ष।
कुन काट्ने कुन नकाट्ने?
अहिले हामीले के गर्ने त भन्दाखेरि यो दाउरामा पनि प्रयोग नहुने जति झाडी भएको छ, झाडी हुने माइकेनिया लहरादेखि लिएर यहाँ भएका के के काट्ने त भन्दाखेरि जस्तै औँलियाहरू छ, सिन्दुरेका पोथ्राहरू छ, यिनले पड्केका पोथ्राहरू छ, जसले चाहिँ तलका बिरुवा आउन दिँदैन, तिनलाई चाहिँ काट्ने।
काट्दिने।
वन समूहको कार्ययोजनामा वन व्यवस्थापनका लागि गर्न सकिने विभिन्न कामहरू ढुक्कको साथ गर्न सब डिभिजन कार्यालय कोल्बीका प्रमुख बताउँछन्।
उपभोक्ताभित्रै मान्छेहरूले म उजुरी हाल्छु, म अध्यक्षलाई यस्तो गरिदिन्छु, उसले यो तपाईँको कार्ययोजना विधान विपरीत गर्यो, त्यस्तो भन्ने बित्तिकै तपाईँहरूले डराउनु पर्दैन। त्यो तपाईँको अलरेडी कार्ययोजना र विधानमा छँदैछ भने भोलि अख्तियारले आएर पनि गर्ने केही होइन तपाईँहरूलाई। यदि तपाईँहरूको काम हेर्ने लायक छ भने कुनै निकायले केही बिगार्दैन तपाईँहरूको। यदि तपाईँहरूको समिति अथवा समुदायमै विवाद छ, कुनै कुरा त घरभित्रको कुराहरू घरकै मान्छेले आउट नगरेसम्म बाहिरको मान्छेले थोरै थाहा पाउँछ, पाउँदैन नि। त्यो भएर यदि त्यस्तो तपाईँहरूलाई डर छ भने आफ्नो समुदायभित्र प्रत्येक उपभोक्ताले बसेर ल यस्तो गर्नु छ, यो कसरी गर्दा राम्रो हुन्छ, जङ्गल साल आज तपाईँहरूसँग दुई पैसा अथवा तपाईँहरूसँग त्यो काठ सालको काठ छ त्यही बेचेर जुन पैसा त्यो भएर त तपाईँहरूको समूह चलेछ नि। पैसा भएन भने त आधी मान्छे निदाइहाल्छ नि, एक्टिभै हुँदैन नि। हामीलाई नेपाल सरकारले तलब दिएन भने त के कामै गर्न मन लाग्दैन नि। त्यस्तै हो क्या तपाईँहरूको यदि पैसा आय स्रोत छ भने अनेक थरी काम गरिन्छ। कति ठाउँमा त विद्यालय वनकै पैसाले बनिएको छ, मास्टर साहबहरूलाई पैसा वनले कति ठाउँमा तिरेको छ, बाटोघाटो खानेपानी दुनियाँमा लगानी छ नि। आज त्यही जङ्गल भएर त हो। त्यो भएर यदि त्यस्तो विवाद छ भने समिति सामुदायिक वनका प्रत्येक प्रतिनिधिहरू आफै बसेर ल यस्तो गरिरहेछौँ, के छ तपाईँहरूको समस्या, यस्तो गर्दा किन तपाईँहरूलाई अप्ठ्यारो हो, त्यो प्रत्येक कुराहरू बुझेर एउटा निचोडमा पुगेर निर्धक्क जब यहाँ सब डिभिजन प्रमुख डिभिजनले स्वयं भन्दैछ गर्नु भने त्यसमा डराउनु पर्ने केही म देख्दै देख्दिनँ।
वन व्यवस्थापन मार्फत उपभोक्ताको चाहना अनुसारका वन व्यवस्थापन गर्न सकिने बताउँदै रेन्जर निरज पोखरेलले वन व्यवस्थापनका प्रयासहरूमा सब डिभिजन कार्यालय सधैँ साथमा रहने प्रतिबद्धता जनाउँछन्।
वन व्यवस्थापनमा आफ्नो कार्ययोजना र विधान तपाईँहरूको बाइबल भने पनि ग्रन्थ जे जे भने पनि सबै कुरा त्यही हो। दाइले भन्नुभयो मेन मेन कुरा सबै कुराहरू के छ त भन्दाखेरि जस्तै वन व्यवस्थापनका क्रियाकलापहरूमा गर्न सकिने कुराहरू उहाँले सोध्नु भएको थियो अस्ति, मैले धेरैलाई भनिदिएको छु। तपाईँहरूको कार्ययोजनामा वन व्यवस्थापन गर्न सकिने विषय, झाडी सफाइका विषय क्लियर लेखेको छ, एक्लाउने पत्लाउनेका कुराहरू क्लियर लेखेको, त्यसमा तपाईँहरू गर्न सक्नुहुन्छ। कार्ययोजनाभन्दा बाहिर गएर गर्ने कुराहरू हुँदैन र कार्ययोजनामा लेखेका कुरा गर्नलाई वन प्राविधिक पनि उपस्थित हुनु पर्दैन हो। टेक्निकल्ली केही सपोर्ट गर्नुपर्ने छ भने हो, नत्र भने समितिले निर्णय गर्नुहोस्, ठोक्नुहोस्। त्यसमा चाहिँ कार्ययोजनामा लेखेका कुराहरूलाई केही समस्या पर्दैन, यसमा ढुक्क हुनुहोस्। अर्को सँगसँगै यो व्यवस्थापनका कुराहरू छन्। डढेलोले पनि एउटा हामीले अस्तिको कार्यक्रम आजको कार्यक्रम गर्दाखेरि हामी सूचना आदान प्रदान साटासाट पनि भइरहेको छ र कसैले कहीँ कतै आफ्नोतिर यो विशेष गरी अस्ति पनि कुरा उठाएको थियो, सिकारीहरूको एकदमै यो बेला एक्टिभ हुने समय हो। उहाँहरूको लागि चाहिँ उनीहरूलाई हामी निरुत्साहित गर्न हाम्रो गस्ती टोली चाहिँ अब दाइले भने जस्तै के हो त भन्दा विशेष गरी गस्ती टोली हिँडी साइकलमै, यो दिउँसोको गस्ती चाहिँ साइकलमा हिँडिरहेछ। अलि फोकस चाहिँ के हो त भन्दाखेरि अलि यता भएको हो कि भन्ने भान भयो मलाई। यो उहाँले गरेको कुराबाट अब हामी रेगुलर रूपमा पेट्रोलिङ चाहिँ गस्ती चाहिँ हिँडिरहेको छ, नहिँडेको भन्ने होइन। हामी चाहिँ अलि बढी दक्षिण फोकस चाहिँ भएकै हो, किनभने दक्षिणमा अलि चोरी सिकारी
चोरी डकाती सिकारी बढी छ।
र अवैध काठ कटानहरू अलि बढी भएको भएर हाम्रो रेगुलर गस्ती छ। आज चाहिँ हामी कार्यक्रम भएर पठाएको छैन, नत्र भने हाम्रो दिउँसोको र रातिको छुट्टै टोली छ। रातिको पनि हामी राति पनि हिँड्छ जिल्ला र हाम्रो समन्वयमा, त्यस सँगसँगै दिउँसोको चाहिँ निजगढ सब डिभिजनले आफैले गरिरहेको अवस्था हो। अब धेरै ढिला नगरिकन सबैलाई तपाईँहरूले व्यवस्थापनका कार्यक्रमहरू क्रियाकलापहरू अहिले विशेष गरी डढेलोलाई फोकस गर्नुभएको छ र गरौँ र व्यवस्थापनका क्रियाकलापलाई समयमै वार्षिक कार्यक्रममा राख्नुहोस् तपाईँले। जस्तै के हो त भन्दाखेरि एकैचोटि 50 हेक्टर गर्छु भन्ने होइन कि, बुझ्नु भएन? एक वर्ष 1 हेक्टर, 2 हेक्टर, 5 हेक्टर जोगाउन सकियो भने अथवा चाहिँ त्यो व्यवस्थापन भयो भने 10 वर्षमा त तपाईँको 50 हेक्टर त एउटा नमुना प्लट हुन्छ। भनेपछि भोलि आउनेले पनि त्यही सिक्दै जाने हो। तपाईँहरूले जे सिस्टम बसाइदिनुहुन्छ त्यही सिक्दै जाने त हो। सिस्टम एउटा चाहिँ डेभलप गर्नु पर्यो क्या, किनभने हामी कहाँ त अहिले के हो त भन्दाखेरि सिस्टम डेभलप नभएको भएर हामी अलि पछाडि भयो। केही काम नगर्ने अथवा चाहिँ त्यही रुख चाहिँ कटान गरेको बेला चाहिँ एक्टिभ हुने, खातामा पैसा भएको बेलामा हाम्रो नेचर त्यही हो नि त। मान्छेको सबैको नेचर के हो त भन्दाखेरि खातामा अलिअलि पैसा होस् त त्यहाँ मारामार हुन्छ, समिति चुन्न मारामार हुन्छ। अब खातामै पैसा छैन, व्यवस्थापनकै काम छैन भनेपछि केही त्यसलाई चाहिँ कसैले पनि हेर्दैन। त्यो भएर हामी व्यवस्थापनतिर लागौँ। व्यवस्थापन अब जस्तै अहिले मधेस प्रदेशमा दिगो वन व्यवस्थापनको कार्यविधि मापदण्ड बनिसकेको छ, त्यसले पनि एउटा रोल मोडल दिन्छ हामीलाई। त्यस सँगसँगै कार्ययोजना र विधान पनि छ। यी सामान्य व्यवस्थापनका क्रियाकलाप गर्नलाई तपाईँहरूले नडराइकन गर्नुहोस्। यसमा निजगढ सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय एक्टिभली फुल सपोर्ट गर्न तयार छ।